भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले राखेका माग पूरा गर्न असम्भव रहेको सत्तापक्षको भनाई। प्रतिपक्षले आफ्नो अडान छाडेन, संसद बैठक प्रभावित। राज संस्था र हिन्दू राज्य स्थापनाको माग गर्दै आन्दोलनरत संयुक्त जनआन्दोलन परिचालन समितिको समीक्षा बैठक भाटियो। आन्दोलन जिल्लातिर मोड्ने निर्णय। बाराको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड अलपत्र। आधुनिक मेसिनरी संयन्त्रको अभाव, सरकारी पक्षको बेवास्ता। जापानमा निरन्तर जन्मदर घट्दै गत वर्ष 7 लाख भन्दा कम शिशुको जन्म, वृद्ध वृद्धाहरूको जनसङ्ख्या बढ्दै कामदारको चरम अभाव। र अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको विजय सुरुवात, कोशी प्रदेश 105 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेका मुख्य सचेतक महेश बर्त्यौलाले भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले राखेका माग पूरा गर्न असम्भव रहेको बताउनु भएको छ। बुधबारको संसद बैठक अवरुद्ध भएपछि संसद भवन नगियाबानेश्वरमा सञ्चारकर्मीसँग भेटमा बर्त्यौलाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा नआउने र प्रतिपक्षले भने जस्तो छानबिन समिति पनि गठन हुन नसक्ने स्पष्ट पार्नु भएको हो। उहाँले गृहमन्त्रीलाई संसदबाट जवाफ दिने वातावरण बनाउनु पर्ने र विपक्षीले पहिले गृहमन्त्रीको कुरा सुन्नुपर्ने धारणा राख्नुभयो। संसदको गतिरोध कायम राख्ने नियतका साथ प्रतिपक्षले हल्का रूपमा अपरिपक्व तरिकाले राखेको विषयलाई पुनर्विचार गर्नुपर्ने उहाँले बताउनुभयो।
पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, मान्य गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनौँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन।
बर्त्यौलाले सरकारलाई रोकेर प्रतिपक्षले संसदलाई बन्धक बनाउन नमिल्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणमा सरकारका तर्फबाट छानबिन समिति गठन गर्ने प्रतिबद्धता आए सदन सुचारू हुने बताउनु भएको छ। बुधबार संसद भवन नगिया बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पाण्डेले प्रधानमन्त्री, कानून मन्त्री वा सरकारका तर्फबाट कोही पनि मन्त्रीले छानबिन समिति गठन गर्ने प्रतिबद्धता मात्र जनाए सदन सुचारू हुने बताउनु भएको हो। प्रतिपक्षी लचक भएर छानबिन समिति गठनको प्रतिबद्धता मात्र माग गर्दा पनि सत्तापक्ष त्यसमा तयार नभएको उहाँले बताउनुभयो। पाण्डेले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई नै किटान गरेर आरोप नलगाएको तर गृहमार्फत रहने निकायको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने धारणा राख्नुभयो।
र त्यो कुरा गर्ने क्रममा हामीले आफ्नो दलको तर्फबाट कुरा राख्छौँ, प्रतिपक्षी दलको तर्फबाट हामीले कुरा राख्छौँ, सत्तापक्षको तर्फबाट पनि सत्तापक्षका मुख्य सचेतक, प्रमुख सचेतकहरूले कुरा राख्नुहुन्छ। र यो कुरा राख्दै जाने क्रममा हामीले एउटा त देशलाई पनि हेर्नुपर्छ, हाम्रो अवस्थालाई पनि हेर्नुपर्छ भनेर हामीले 15 गतिको कुरा गरिहाल्यौँ, हामीले खुलै गरेका छौँ। र हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन, त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन।
उहाँले सदन चली आफ्ना कुराहरू सदनमा नै राख्ने बताउनुभयो। संसदमा 13 गतेदेखि उठाएका विषयमा प्रतिपक्षी दल कायमै रहेको उहाँको भनाइ छ।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै गुरुङले गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अघि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको बताउनुभयो। उहाँले प्रतिपक्षीले उठाएका विषयमा सदनमा गृहमन्त्रीले जवाफ दिन पाउनुपर्ने धारणा राख्नुभयो। दलहरूबीच निरन्तर छलफल भइरहेकाले छिट्टै समस्या समाधान हुने उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले प्रेस काउन्सिललाई समावेश बनाउँदै लैजान सरकार प्रतिबद्ध रहेको भन्दै अहिले विभिन्न कारणले समावेश बनाउन नसकिएको उल्लेख गर्नुभयो।
राजीनामाको माग छ, अर्को छानबिन समिति गठन होस् भन्ने माग छ। हाम्रो चाहिँ कुरा के छ भनेदेखि गृहमन्त्रीले उत्तर दिएपछि उठेको प्रश्नको उत्तर दिएपछि पुग्छ, किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही त्यस्तो छानबिन चाहिँ को प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन। त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने, त्यस पछाडि संसद खोल्नुपर्छ, किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ, छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि एक खालको छलफल भएको छ। सम्भवतः आज भोलिमा यो चाहिँ समस्याको समाधान हुन्छ होला भन्ने विश्वास छ।
त्यस्तै जेठ 19 गते बसेको मन्त्री परिषदका निर्णयका बारेमा जानकारी दिँदै प्रवक्ता गुरुङले सेनातर्फ एकजना प्रमुख सेनानीको महासेनानी दर्जामा बढुवा गर्ने र 10 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। जेठ 28 देखि 30 गतेसम्म चीनमा हुने एक सम्मेलनमा सहभागी हुन ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनलाई स्वीकृति प्रदान गरिएको उहाँले बताउनुभयो।
त्यस्तै पाँचौँ निर्णय चाहिँ 2082 जेठ 28 गतेदेखि 30 गतेसम्म जनवादी गणतन्त्र चीनको बेजिङमा आयोजना हुने Beijing CBD multinational enterprises conference and Asia mayors फोरममा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरीबाबु महर्जनलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
त्यस्तै असार 3 गते अस्ट्रेलियाको भियनामा आयोजना हुने ओपेक विकासको फोरममा अर्थ मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै आन्दोलनरत संयुक्त जनआन्दोलन परिचालन समितिको समीक्षा बैठक भाडिएको छ। बुधबार काठमाडौँको एक पार्टी प्यालेसमा बोलाइएको समीक्षा तथा आन्दोलनको नयाँ रूपरेखाका तय गर्ने भनिएको बैठकमा युवाहरूले हो हल्ला गरेपछि बैठक भाडिएको हो। बैठकमा संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका शीर्ष नेताहरू उपस्थित थिए। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन अनुपस्थित रहेपछि बैठकमा सहभागी भएका केहीले आपत्ति जनाउँदै नाराबाजी गरेका थिए। बैठककै बीच राप्रपा नेपालका अध्यक्ष थापाले मन्तव्य राख्न खोज्दा निरन्तर नाराबाजी तथा होहल्ला भएपछि थापा मन्तव्य नराखी फर्किनु भएको थियो। त्यसपछि संयोजक सुवेदीले पहिलो चरणको आन्दोलनबाट आफू उत्साहित भएको भन्दै छिट्टै दोस्रो चरणको आन्दोलन ल्याउने प्रतिबद्धता जनाउनुभयो। सुवेदीले सभा विसर्जन गरेपछि सोही स्थानमा नै युवाहरूले छुट्टै भेला गरेका थिए। यसैबीच जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीले विज्ञप्ति जारी गर्दै विभिन्न छबुदे योजना सार्वजनिक गर्नुभएको छ। जसअनुसार काठमाडौँ उपत्यकाका विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनलाई जारी राख्ने, काठमाडौँ अतिरिक्त देशका विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना तथा जनप्रदर्शन गर्ने, आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गर्ने उल्लेख छ। त्यस्तै देशका विभिन्न जिल्लामा प्रतिबद्ध र जुझारू युवा कार्यकर्ताहरूको समूह तयार गर्ने र देशका विभिन्न जिल्लाहरूमा आन्दोलनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने विज्ञप्तिमा भनिएको छ।
आफ्नो माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने मुडमा रहेका राजावादी शक्तिहरूलाई गणतन्त्रवादी दलहरूले भने दबाउने प्रयास गरिरहेका छन्। सरकारमा वा सरकार बाहिर रहेका सबै दलहरू राजावादी विरुद्ध एकजुट भएर खनिएका छन्। सोमबार दरबार हत्याकाण्ड भएको दिनको सम्झनामा काठमाडौँको कमलादीमा दीप प्रज्वलनको कार्यक्रम हुँदा नेकपा माओवादी केन्द्र निकट वाइसिएल र राजावादी शक्तिहरूबीच टकरावको अवस्था सृजना भयो। वाइसिएलका टोलीले राजसंस्था विरुद्ध चर्को नाराबाजी गरे। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन माओवादीलाई जवाब फर्काउँदै हिजोको माओवादी युद्धकालमा जस्तै तर्साउन सकिन्छ भन्ने भ्रम जालबाट मुक्त भएर सुध्रिन सुझाव दिएका छन्। यशोधा भण्डारीको रिपोर्ट।
राजसंस्था पुनर्स्थापनाको माग पूरा नभएसम्म सडक आन्दोलनलाई निरन्तरता दिने मुडमा रहेका राजावादी शक्तिहरूलाई गणतन्त्रवादी दलहरूले भने दबाउने प्रयास गरिरहेका छन्। सोमबार राजदरबार हत्याकाण्ड भएको दिनको सम्झनामा काठमाडौँको कमलादीमा हिमानी ट्रस्टले दीप प्रज्वलनको कार्यक्रम आयोजना गरेको थियो। दीप प्रज्वलन कार्यक्रममा पूर्व युवराजी हिमानी शाह, पूर्व नवयुवराज हृदयेन्द्र शाहको उपस्थिति रहेको हुँदा बाक्लो भिड जम्मा भएको थियो। नजिकै प्रज्ञा प्रतिष्ठानमा नेकपा माओवादी केन्द्र निकट भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलन चलिरहेको थियो। यता दीप प्रज्वलनमा राजावादीहरूको भिड र प्रज्ञा भवनबाट वाइसिएलका नेता कार्यकर्ताहरू बाहिर निस्किँदै गर्दा वाइसिएल र राजावादीहरूबीच झडपको अवस्था निम्तिएको थियो। वाइसिएलका कार्यकर्ताहरूले राजसंस्थाको विरुद्धमा चर्को नाराबाजी लगाएका थिए। त्यसपछि राजावादीहरू पनि आक्रोशित बनेका थिए। पछि प्रहरीले माहौल शान्त पार्न प्रयास गरेको थियो। वाइसिएलले राजावादीहरूको कार्यक्रममा घुसेर राजसंस्था विरुद्ध नाराबाजी लगाएको भन्दै मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वाइसिएल र माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई जवाफ फर्काउँदै हिजोकै माओवादी युद्धकालमा जस्तो तर्साउन सकिन्छ भनेर नसोच्न आग्रह गरेका छन्। अध्यक्ष लिङ्गदेनले माओवादी अध्यक्ष दाहाललाई भ्रमजाल मुक्त भएर सुध्रिन समेत आग्रह गरेका छन्।
त्यो वाइसिएल भाइहरूलाई चाहिँ नि मैले भन्न चाहन्छु, उहाँहरू भ्रममा हुनुहुन्छ, भ्रमबाट मुक्त हुनुपर्छ। 62-63 अगाडिको जनयुद्ध ताकाको, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ नि, त्यो ताकाको समय अब छैन, समय बितिसकेको छ। त्यो भ्रममा नपर्न म चाहिँ आग्रह गर्छु। त्यो धङधङ्गी उहाँहरूले त्यहाँ व्यक्त गर्नुभयो, त्यसप्रति चाहिँ नि मैले कुनै आक्रोश व्यक्त गर्न मैले उहाँहरूलाई के भन्छु भने तर तपाईँ भ्रमबाट मुक्त हुनुहोस् भन्छु। र त्यसमाथि पनि अझ बेसी म प्रचण्डलाई आग्रह गर्न चाहन्छु, यो त्यस बेलाको तपाईँको समय छैन, अहिले जनता जागेको समय छ र तपाईँको भ्रमजालबाट मानिसहरू मुक्त भइसकेको अवस्था छ। त्यसकारणले हिजोकै जस्तो मानिसलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ भन्ने कुराबाट तपाईँ चाहिँ अलग हुनुहोस् र सुध्रिनुहोस् भनेर भन्न चाहन्छु।
त्यसो त आइतबार वाइसिएलको सम्मेलनलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले राजावादीहरूले आफूहरूलाई कमजोर सोचेर आइलागेको भन्दै उनीहरू आइलागे भने आफूहरू पनि जाइलाग्न पर्ने भन्दै तयार भएर बस्न वाइसिएलका नेता कार्यकर्ताहरूलाई आह्वान गरेका थिए। त्यसैको भोलिपल्ट वाइसिएलका नेता कार्यकर्ताहरू राजावादीसँग भिड्न पुगेका थिए।
राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाइलाग्ने चाहिँ होइन, उनीहरूको सभामा उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ।
जेठ 15 देखि सुरु भएको राजावादीहरूको आन्दोलनको बुधबार सातौं दिन भएको छ। उनीहरू कुनै पनि हालतमा हिन्दू राज्य सहितको संवैधानिक राजसंस्था पुनर्स्थापनाको नारामा लागेका छन्। यद्यपि सरकारमा भएका वा सरकार बाहिर रहेका सबै गणतन्त्रवादी दलहरू राजावादी विरुद्ध एकजुट भएर खनिएका छन्। सरकारमा भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले साथै सत्ता बाहिर रहेको नेकपा माओवादी केन्द्र राजसंस्थाको विषयमा एउटै कित्तामा उभिएका छन्। उनीहरू पूर्व राजा ज्ञानेन्द्र शाह, राजपरिवार र राजावादीहरूको सक्रियतालाई कुनै पनि अवस्थामा स्वीकार्ने पक्षमा देखिँदैनन्। ठूला राजनैतिक दलहरू राजावादीहरूको आन्दोलनलाई निस्तेज पार्ने उद्देश्यमा छन्।
आफ्नो माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने मुडमा रहेका राजावादी शक्तिहरूलाई गणतन्त्रवादी दलहरूले भने दबाउने प्रयास गरिरहेका छन्। सरकारमा सरकार बाहिर रहेका सबै दलहरू राजावादी विरुद्ध एकजुट भएर खनिएका छन्। त्यस्तै आम जनचासोका विषयमा गहन छलफल हुनुपर्ने संघीय संसद आरोप प्रत्यारोपमा सीमित हुने गरेको छ। सांसदहरू आवश्यक छलफल भन्दा व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रदा संसदको गरिमा नै घटेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दलका नेताहरूबीच सधैँ एकअर्कालाई आरोप प्रत्यारोपमा उत्रनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो राजनीतिक खेल हो होइन। अब कसरी अब यसमा खिचतानी हो, पदमा कसरी जाने भनेर एकले अर्कालाई तल पार्दै आफू माथि जाने उपाय त हो। त्यही नै हो मैले देखेको चाहिँ।
जस्तै उहाँहरू त जनताका मुद्दा उठाउनु भएन,
पदमा पुग्ने, पैसा कमाउने होइन, देशको धनराशिलाई अलिकति मिसयुज गर्ने, त्यही नै हो। अब मुद्दाहरू यतायत छ होइन, देशको विकास देखिहालेको छ हामीले सबैतिर होइन, बाटोघाटो सबै त सबै लथालिङ्ग छ होइन, गरिब गरिबमै धनी झन् धनी वर्ग धन धनी हुँदै गएको छ, त्यही त हो नि।
यो सबै तपाईँको आफूले गर्नु नसक्ने अनि अरूलाई मात्र दोषी देखाउने, आफू भएलामा चाहिँ केही गर्न नसक्ने, आफू सरकारमा हुँदा काहीँ केही गर्न नसक्ने, अनि सरकारबाट बाहिर गएपछि एक्लै अर्कोलाई आरोप लाउने, खालि आफू मात्र ठुलो भन्ने, त्यही हो यिनीहरूको। यिनीहरू सबै आफ्नो आफ्नो स्वार्थ मात्र हो।
जनताका मुद्दा उठाउने ठाउँमा गएर यस्तो गर्नु कतिको जायज होला, के भन्नुहुँदैछ?
यो त जायज होइन, नाजायजै हो नि। यो त कुनै पनि हालमा नाजायजै हो नि। आफू पुगे बेलामा जनताको मुद्दाहरू उठाएर अनि जनताको मन जित्नु पऱ्यो नि। हजुर, ओझेलमा पारेर तपाईँको कसरी हुन्छ, आफ्नो मात्र स्वार्थ पूर्ति गर्ने मात्र हो यो। केही पनि आफू हालमा केही गर्न नसक्ने। अहिले त सबै तपाईँको आफ्नो सत्ता आइसकेपछि जसले पनि आफ्नो गर्नु पऱ्यो नि, सबै आफ्नो हातमा भइसकेपछि होइन, त्यो गर्नु पऱ्यो नि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यो एक आपसमा त्यो मिलिजुली हो के, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, त्यस्तै हो, अरू केही पनि होइन। त्यो मिल्ने, त्यसलाई सकाउने, त्यही मात्र हो, अरू केही पनि छैन। यो त एकदमै नराम्रो कुरा हो नि। जनताको लागि त, जनता र देशको लागि त उहाँहरूले हेर्नु पर्यो नि, परेन? त्यतिकै उहाँहरूलाई त्यो स्थान दिए होइन नि त, जनताहरूले दिएको हो नि त त्यो ठाउँ भनेको। जनताहरूलाई नै हेर्नुहुन्न भने त होइन, उहाँहरूको त केही भएन नि त, भ्यालु नै भएन।
उनीहरू सरकारमा बसिन्जेल चाहिँ मिल्या हुन्छन्, फेरि आरोप लाउँदैनन्। अब त्यहाँबाट छुट्ने साथ उनीहरूको के हुन्छ भन्दाखेरि सधैँ अब त्यो स्वाद लिने बानी बिग्रिएछ कि, स्वाद लिइराख्नुपर्छ, मिठो भइराख्नुपर्छ कि उनीहरूलाई। अलिकति तितो भयो कि अनि त्यो चाहिँ उनीहरूको मुख पनि तितो हुन्छ, सबै चिज तितो हुन्छ। अब भएकै नै त्यही हो। तपाईँ हिजो चाहिँ सरकारमा बसिन्जेल सबै आफूले स्रोत साधनहरू प्रयोग गर्न पाएको हुन्छ। यस्तो संविधान बनाउनु पऱ्यो कि सबै के अरे सरकारमा बस्ने क्या पार्टीका मान्छेहरू, अनि त्यो पनि झगडै हुँदैन के। अब यहाँ त के हो भने न त विकासमा कम्पिटिसन हुन्छ, अनि खानेकुरामा मात्रै सबै मिल्ने मात्रै, अनि विकासको कुरामा जुट्दै नजुट्ने के, यस्तो खालको भयो। त्यसकारण सबै पार्टीका मान्छेहरू बस्ने खालको संविधान भयो भने चाहिँ बरु यो झगडा हुँदैन थियो होला कि, अर्को एक आरोप पनि लाउँदैन थियो होला।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बाराको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड अलपत्र, आधुनिक मेसिनरी संयन्त्रको अभाव, सरकारी पक्षको व्यवस्था। जापानमा निरन्तर जन्मदर घट्दै, गत वर्ष 7 लाख भन्दा कम शिशुको जन्म, वृद्ध वृद्धाहरूको जनसङ्ख्या बढ्दै, कामदारको चरम अभाव। र अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको विजय सुरुवात, कोशी प्रदेश 105 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको चिसो सम्बन्धले संस्थागत कामकाजमा असर पर्न थालेको छ।
करिब 6 महिनादेखि उनीहरूबीच बोलचाल नहुँदा त्यसको प्रत्यक्ष असर महानगरपालिकाको काम कारबाहीमा परेको छ। काठमाडौँ टावर विवादपछि सुरु भएको शक्ति सङ्घर्ष अहिले नगर प्रहरी प्रमुखको निलम्बनसँगै थप चर्किएको छ। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको सम्बन्ध चिसिँदै गएको छ। काठमाडौँ टावरको विवादपछि गत पुस 8 गतेदेखि बिदामा रहेका गुरागाई 103 दिनपछि चैत 21 गते कार्यालय फर्किए पनि संवाद भएको छैन। काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन टावरमा सरोज गुरागाईले अनियमितता गरेको भन्दै बालेन्द्र शाहले उनलाई निलम्बन गरेका थिए। तर गुरागाई सङ्घीय सरकारको निर्देशनसहित कार्यपालिका बहुमत सदस्यको साथमा कार्यालय फर्किएका थिए। त्यसबेला नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले उनीहरूको प्रवेशमा अवरोध गरेपछि स्थिति तनावपूर्ण भएको थियो। सोही दिनबाट मेयर बालेन र गुरागाई बीच काठमाडौँ महानगरपालिकाभित्र शक्ति सङ्घर्ष देखिएको थियो। उपमेयर सुनिता डङ्गोल सहितका कार्यपालिका सदस्यको जोडबलमा गुरागाई कार्यालय फर्किएका थिए। निर्वाचन भएको सुरुवाती दिनहरूमा बालेन शाहलाई साथ दिँदै आएकी उपमेयर सुनिता डङ्गोल पनि मेयरको विपक्षमा उभिँदा मेयरलाई अप्ठ्यारो परेको छ। उपमेयर डङ्गोलले मेयर शाह कामभन्दा बढी सस्तो लोकप्रियताका लागि स्टन्ट गर्ने भन्दै उनको चर्को आलोचना गर्ने गरेकी छन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
पछिल्लो समय गुरागाईले नगर प्रहरी प्रमुख पाण्डेलाई निलम्बन गरेपछि विवाद झनै चुलिएको छ। मेयर बालेन निकट मानिने पाण्डेलाई प्रशासकीय अधिकृत गुरागाईले नगर प्रहरी ऐन 2080 अनुसार 6 महिनाका लागि निलम्बन गरेका हुन्। गुरागाईले पाण्डेले अनुशासन तोडेको, जनप्रतिनिधिसँग अमर्यादित व्यवहार देखाएको र सञ्चार माध्यममा अनाधिकृत अभिव्यक्ति दिएको आरोप लगाउँदै 7 बुँदे स्पष्टीकरण सोधेका थिए। पाण्डेले जेठ 12 गते स्पष्टीकरण बुझाए पनि गुरागाईले चित्त नबुझेको भन्दै उनलाई निलम्बन गरेका हुन्। पाण्डेको स्थानमा एसपी विष्णु जोशीलाई निमित्त नगर प्रहरी प्रमुखको जिम्मेवारी दिएको छ। महानगर स्रोतका अनुसार कार्यपालिकामा रहेका 42 सदस्यमध्ये 40 जना गुरागाईको पक्षमा उभिएका छन्। मेयर बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठ बाहेकका कार्यपालिका सदस्यहरू गुरागाईको पक्षमा रहेकाले निर्णयको वैधानिकतामा प्रश्न उठेको छैन। आफूले काठमाडौँ टावरमा भ्रष्टाचार भएको भन्दै हटाएका सरोज गुरागाईलाई कार्यालय फर्काउन भूमिका खेलेको भन्दै बालेन शाहले गत जेठ 1 गते कार्यपालिका अन्तर्गतका 4 समितिका संयोजकहरूलाई जिम्मेवारीबाट हटाएका थिए। मेयर बालेन शाह र प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई बीच विवाद बढ्दै जाँदा 5 महिनाभन्दा लामो समयदेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। वार्ड अध्यक्षहरू र कार्यपालिकाका सदस्यहरूले बारम्बार मेयर बालेन शाहलाई कार्यपालिकाको बैठक बस्न माग गरे पनि मेयरले भने वास्ता गरेका छैनन्। प्रत्येक महिनाको एक पटक बस्नुपर्ने कार्यपालिका बैठक 5 महिनाभन्दा लामो समयसम्म नबस्दा महानगरपालिकाभित्रका दीर्घकालीन कामहरूमा असर परेको छ।
बाराको कोहलबी नगरपालिका 4 स्थित मुलुककै जेठो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड अहिले अलपत्र अवस्थामा पुगेको छ। स्थापना भएको 4 दशक पूरा भए पनि कम्पनीले सोचे अनुरूप गति लिन सकेको छैन। विक्रमसम्म 2038 सालमा स्थापना भएको बाराको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 4 दशकको अवधिमा धराशायी हुने अवस्थामा पुगेको छ। स्थानीयलाई रोजगार दिँदै उत्पादन तथा प्रशोधन गरिएका जडीबुटी स्वदेश तथा विदेशमा बिक्री वितरण गरी रकम आर्जन गर्नु कम्पनीको मुख्य उद्देश्य हो। सरकारले वन क्षेत्रको 333 हेक्टर अर्थात् 500 बिघा जमिन जडीबुटी उत्पादनका लागि उपलब्ध गराएको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
यो हो बाराको कोहल्वी नगरपालिका 4 स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। यो कम्पनी मुलुककै पुरानो अनि जेठो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी हो। तीन तहका सरकारको उपेक्षाका कारण दिन प्रतिदिन धराशाही बन्दैछ। 2038 सालमा स्थापित यस जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले स्थानीयलाई रोजगार प्रदान गर्दै यहाँ उत्पादन तथा प्रशोधन गरिएका जडीबुटी स्वदेश तथा विदेशमा बिक्री वितरण गरी रकम आर्जन गर्ने मुख्य उद्देश्य हो।
सम्पूर्ण हाम्रो उत्पादन हुने जडीबुटी चाहिँ हामी स्टिम डिस्टिलेसन भन्छौँ, बाष्पीकरणद्वारा चाहिँ यसलाई प्रशोधन गर्दै आइरहेको छौँ। सबैभन्दा हामीले इकोनोमिकल्ली अलिकति मूल्यको आधारमा ठुलो संरचनामा लार्ज स्केलमा गर्दाखेरि चाहिँ स्टिम डिस्टिलेसन प्रविधि नै सबैभन्दा उत्तम देखिन्छ देखिन चाहिँ। र यसलाई चाहिँ हामीले जुन अहिलेको आधुनिक तरिकाको प्रविधि छ त्यो प्रविधिसँग चाहिँ हामी जान सकिरहेको छैनौँ र त्यही हामी पुरानै प्रविधिबाट 40 वर्ष पुराना मेसिनबाटै अहिलेसम्म चाहिँ हामी प्रशोधन गर्दै आइरहेका छौँ। नयाँ प्रविधिका मेसिनहरू चाहिँ हामीले भित्राउन सकिरहेका छैनौँ। अहिले चाहिँ वार्षिक हाम्रो आम्दानी चाहिँ करिब हामीले 12 करोड आम्दानी गर्छौँ भने करिब 9.5 करोड जति चाहिँ हाम्रो खर्च रहेको छ र यसमा यस शाखाले करिब 2.5देखि 3 करोड वार्षिक आम्दानी गर्दै आइरहेको छ। यसलाई चाहिँ अझ हामीले नयाँ प्रविधिहरू, सिँचाइका सुविधाहरूलाई चाहिँ अलिकति हामीले विद्युतीकरण गरेर र विभिन्न किसिमका नयाँ औजारहरू, नयाँ उपकरणहरू प्रयोग गरेर चाहिँ खेतीमा विविधीकरण र अलिकति आधुनिकीकरण गर्न सकेमा चाहिँ हामीले लागत कम्ती बनाएर यस शाखाको मुनाफालाई चाहिँ अझ बढाउन सक्ने चाहिँ हामीले आङ्कलन गरेका छौँ।
पूर्व सञ्चालनमा रहेका कम्पनीलाई व्यवस्थित गर्ने भन्दा पनि सरकारले संघीय संरचना अनुसार 7वटै प्रदेशमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी स्थापना गर्ने नीति अघि सार्यो।
गर्नलाई हाल चाहिँ किसानहरूको गुनासोमा चाहिँ समय सापेक्ष पुरानै मूल्य दर रहेको हुनाले चाहिँ यो जडीबुटी उत्पादनको चाहिँ उत्पादन गर्दाखेरि चाहिँ उचित मूल्य नपाएको र जडीबुटी सँगै अरू अरू वस्तुको मूल्य बढे पनि जडीबुटी उत्पादन गरेका सुगन्धित तेलहरूको मूल्य नबढ्दाखेरि चाहिँ किसानहरू गुनासो गरेका छन्।
वार्षिक करोडौं रकम आम्दानी गर्न सक्ने उत्पादन र प्रशोधनको प्रचुर सम्भावना बोकेको यस कम्पनी सीमित नाफामा नै खुम्चिएको छ, जसले गर्दा यस कम्पनीले यस आर्थिक वर्षमा 12 करोड 68 लाख 71 हजारको कारोबार गर्ने, जसमा 3 करोड 20 लाख 63 हजार 54 रुपैयाँ मुनाफा गर्ने लक्ष्य लिनु परेको छ। किसानहरूले जडीबुटी खेतीबाट समयानुकूल मूल्य नपाए पनि जेनतेन खेती गर्दै आइरहेका छन्।
यो 10-15 वर्षदेखि खेती गरिरहेको छु, यसमा फाइदा छ त म खेती यो गरिरहेको छु, म छोडेको छैन, मलाई फाइदा छ त्यो भएर म गरिरहेको छु।
विगत 22 वर्षदेखि दक्ष जनशक्तिको अभावमा जसोतसो सञ्चालनमा रहेको यस जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 1.5 वर्ष यताबाट दक्ष जनशक्तिको अभाव टरे पनि पुरानो मेसिनकै भरमा काम गर्नुपर्ने कम्पनीको बाध्यता छ। कुल 5वटा प्रशोधन संयन्त्र मध्ये 2वटा मात्र सञ्चालनमा रहे पनि अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्ने खालको प्रशोधन इकाइ यस कम्पनीमा छैन।
नेपालमा उत्पादन भएका करिब 90% जडीबुटीहरू चाहिँ हामीले भारतलाई व्यापार गरिरहेको छौँ, ताकि ती जडीबुटी फेरि फास्ट मुभिङ कन्ज्युमर गुड्स बनेर नेपालमै आएर त्यसको हामीले 2-3 गुणा 4 गुणासम्म बढी मूल्य हालेर त्यसलाई खरिद गरिरहेको छौँ। त्यही सिलसिलामा यस जडीबुटी कम्पनीलाई सरकारले अलिकति विशेष प्राथमिकता दिएर अहिलेको समय अनुसारले चाहिँ हामीले हेर्ने हो भने विभिन्न उत्पादनहरूलाई चाहिँ हामीले आयात नगरिकन हामीले त्यसलाई आयात प्रतिस्थापन गर्ने अवस्थामा चाहिँ हामी पुग्न सक्छौँ। कम्पनीको भौतिक संरचना हामीले हेर्ने हो भने 38 सालमा स्थापना भएको कम्पनीमा बिचमा कुनै पनि संरचनाहरू हामीले राम्रोसँग बनेको देखेका छैनौँ। यहाँ तपाईँको स्टोरदेखि प्रशासनिक भवन, ल्याबहरू, हामी यी सबै कुराहरू चाहिँ यहाँ हामीले कमी देखेको छौँ र यसमा चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले विशेष पहल गरेर चाहिँ उहाँहरूले अब यसलाई हामीले बनाउँछौँ, यसलाई हामीले अगाडि बढाउँछौँ भन्ने एउटा प्रतिबद्धता जाहेर चाहिँ गर्नुभएको छ।
यस आर्थिक वर्षमा mentha, lemon grass, citronella, pamparosa, chamomile, French basil गरी 22,505 किलोग्राम जडीबुटी प्रशोधन गर्ने लक्ष्य कम्पनीको छ। यसरी उत्पादन गरिएका यी जडीबुटी स्वदेशका विभिन्न कम्पनी, भारत, चीन लगायतका अन्तर्राष्ट्रिय मुलुकहरूमा बिक्री हुँदै आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।
सुप्रिम सहकारी प्रकरणमा भैरवा कारागार चलान भएका रासोपा सभापति रवि लामिछाने कारागार परिवर्तनको माग गरेका छन्। रविले भैरवा कारागारबाट दिल्ली बजार कारागार जान माग गरेका हुन्। रविको आग्रहपछि कारागार प्रशासनले उनलाई ल्याउने प्रक्रिया अघि बढाएको छ। भिआइपी कैदीहरूको रोजाइमा पर्ने दिल्ली बजार कारागारमा रविलाई गण्डकी प्रदेश पूर्व सांसद दीपक मनाङ्गे बसेको भवनमा राख्ने तयारी छ।
पुष्कर खतिवड़ाको रिपोर्ट।
दुई पटक देशका गृहमन्त्री अनि संसदमा रहेका बहालवाला सांसदहरूमध्येमा सबैभन्दा बढी जनमत प्राप्त गर्ने सांसद रवि लामिछाने यतिबेला सहकारी प्रकरणको आरोपले जेलमा छन्। केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि पक्राउ परेका रवि त्यसपछि 5 जिल्लाका हिरासत बसे, कारागार बसेका थिए। गृह मन्त्रालयका एक अधिकारीका अनुसार दिल्ली बजार कारागारमा चिनिएका व्यक्ति वा आर्थिक हैसियत राम्रो भएको मानिस जाँदा आन्तरिक प्रशासनबाट सुविधा पाउन सहज हुने स्थिति छ। क्षेत्रफल पनि कम भएको हुँदा दिल्ली बजारमा कैदीबन्दीलाई दिनभरि क्यान्टिनबाट चिया मगाएर खाँदै रुखको फेदमुनि बसेर समय बिताउने सुविधा पनि छ। त्यसमाथि कारागारभित्र टेबल टेनिस खेल्ने लगायतको सुविधा समेत उपलब्ध छन्। त्यही कारणले धेरै कैदीबन्दीले दिल्ली बजार कारागारमा सरुवा हुने चाहना राख्छन्। यस्तोमा सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि रविले काठमाडौँ सरुवा हुन चाहना व्यक्त गरेका थिए। कारागार व्यवस्थापन विभागबाट निर्णय भए लगत्तै रविलाई दिल्ली बजार लगिनेछ। तर अहिलेसम्म दिल्ली बजार कारागारलाई कुनै सूचना नआएकाले तत्कालै रवि आउने सम्भावना छैन। त्यसैले बाहिर चलेको हल्ला जस्तो दिल्ली बजार कारागारले रविलाई बस्ने व्यवस्थाको तयारी भने नगरेको बताएको छ। तथापि 2-3 दिनमा उनलाई दिल्ली बजार ल्याइने तयारी छ। हुन त पहिले पनि रविलाई सरुवा हुन चाहे नचाहेको बारे सोधिएको थियो। त्यसबेला उनले आफूलाई रूपन्देही नै ठिक भएको बताएका थिए। आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीलाई हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। यस्तोमा रविको हकमा उनको पार्टी रासोपाका नेता र उनको परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो परेकाले कारागार सरुवाबारे छलफल भएको थियो। अदालतले समेत रविले सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेको थियो। जेल सरुवाका लागि रविले जिल्ला अदालत रूपन्देहीबाट अनुमति लिएपछि कारागार प्रशासनले जिल्ला प्रशासनको स्वीकृति लिइसकेको छ। अब कारागार प्रशासनले सबै प्रक्रिया पूरा गरेर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाउने र त्यहाँबाट निर्णय आएपछि मात्रै सरुवा हुने कारागार प्रशासन बताउँछ।
काठमाडौँको नयाँ बानेश्वरमा अल्टिमा लाइफ स्टाइलले आफ्नो नयाँ ग्याजेट स्टोर बुधबारदेखि सञ्चालनमा ल्याएको छ। इयरबड, स्मार्ट घडी, ब्लुटुथ स्पिकर, पावर ब्याङ्क जस्ता गुणस्तरीय प्रविधि सस्तो मूल्यमा उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको यो स्टोरमा ग्राहकहरूले सामग्री प्रत्यक्ष हेरेर छनौट गरी किन्न सक्ने सुविधा पाउनेछन्। कम्पनीले आगामी दिनमा 50 भन्दा बढी स्टोर सञ्चालन गर्ने योजना बनाएको छ। गोरख रावतको रिपोर्ट।
नेपाली ग्याजेट बजारमा पछिल्लो समय निकै चर्चा कमाउँदै आएको ब्रान्ड अल्टिमा लाइफस्टाइलले काठमाडौँको नयाँ बानेश्वरमा आफ्ना उत्पादन बिक्री गर्ने उद्देश्यले नयाँ ग्याजेट स्टोर सञ्चालनमा ल्याएको छ। उद्घाटन कार्यक्रममा विशिष्ट व्यक्तित्वहरू, कन्टेन्ट क्रिएटर र प्रविधि प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। पनि अनावरण गरेको छ, जसमा दोहोरो उत्सव मनाउन अल्टिमा लाइफस्टाइलले कुनै पनि आधिकारिक आउटलेटमा भ्रमण गर्ने ग्राहकहरूका लागि विशेष इन स्टोरहरू अफर प्रदान गर्ने जानकारी दिएको छ, जसमा रु 5999 खर्च गरेमा निशुल्क अल्टिमा एटिएम 192 रु 2499 मूल्यको पाइनेछ भने रु 7999 खर्च गरेमा निशुल्क अल्टिमा मार्बल रु 3499 मूल्यको प्राप्त गर्न सकिनेछ। रु 11999मा र निशुल्क अल्टिमा वाच सर्कल 2.0 5999 रुपियाँको मूल्य प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ।
हाम्रो ब्रान्डबाट हाम्रो ब्रान्डको अब्जेक्टिभ, भिजन र मिसन के हो कि तपाईँको इलेक्ट्रोनिक्स जुन आइटम्स जुन छ नि तपाईँको, त्यो एक्सेसिबल र अफोर्डेबल हुनुपर्छ क्या तपाईँको। त्यो सबैको पहुँचमा हाम्रो इलेक्ट्रोनिक्स भनेको यो हाम्रो जुन क्याटेगोरी हो त्यो नेसेसरी आइटम्स हो तपाईँको, त्यो चाहिँ मान्छेको पहुँचसम्म पुर्याउने हाम्रो प्रयास छ। र तपाईँको त्यो नेपाल अलि प्राइस सेन्सिटिभ मार्केट भएर हामीले अफोर्डेबल रेन्जमा बेटर क्वालिटी चाहिँ हामीले प्रोभाइड गराइरहेछौँ। अनि कम्पिटिसन भन्दाखेरि हामी तपाईँको नेपालकै नम्बर 1 अडियो ब्रान्ड पनि छौँ। तपाईँको रिसेन्टली तपाईँको हामीले दराजमा 19,000 एक्टिभ सेलर्समध्ये तपाईँको हामी नम्बर 1 सेलर भएर हामीले अवार्ड पनि जितेका थियौँ।
कार्यक्रममा कन्टेन्ट क्रिएटरदेखि प्रविधि प्रेमीहरूसम्मको उल्लेखनीय उपस्थिति रहेको थियो। कम्पनीले आगामी दिनमा ग्राहक सन्तुष्टि र गुणस्तरीय सेवा आफ्नो प्राथमिकता हुने जनाएको छ। अल्टिमा लाइफस्टाइलले नयाँ स्टोर मार्फत नेपाली बजारमा अझ बलियो उपस्थिति जनाउने योजना बनाएको छ। यसबाहेक अल्टिमाको स्टोर दराज वा आधिकारिक वेबसाइटबाट यी 700 प्रिमियम स्मार्ट वाच खरिद गर्ने ग्राहकले रु 1499 मूल्यको स्टेनलेस स्टिल स्ट्याप निशुल्क प्राप्त गर्न सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।
कास्कीको अन्नपूर्ण गाउँपालिकामा अवस्थित घान्द्रुक 1900 मिटर उचाइमा फैलिएको गुरुङ संस्कृतिको जीवन्त नमुना र ढुङ्गी गाउँको पहिचान बोकेको स्थान हो। अन्नपूर्ण माछापुच्छ्रे र धौलागिरी हिमालको काखमा बसेको यो गाउँ आज देश विदेशका पर्यटकहरूको मनमोहक गन्तव्य बनेको छ। परम्परागत ढुङ्गे घर, हरियाली जङ्गल, घाटु सोरठी लगायतका नृत्य र लाली गुराँसले सजिएको घान्द्रुक अन्नपूर्ण आधार शिविर र पुनः हिल पथ मार्गको प्रवेशद्वार समेत हो। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। कास्कीको अन्नपूर्ण गाउँपालिकामा अवस्थित घान्द्रुक 1900 मिटर उचाइमा फैलिएको गुरुङ संस्कृतिको जीवन्त नमुना र ढुङ्गी गाउँको पहिचान बोकेको स्थान हो। अन्नपूर्ण माछापुच्छ्रे र धौलागिरी हिमालको काखमा बसेको यो गाउँ आज देशविदेशका पर्यटकहरूको मनमोहक गन्तव्य बनेको छ। परम्परागत ढुङ्गे घर, हरियाली जङ्गल, घाटु सोरठी लगायतका नृत्य र लाली गुराँसले सजिएको घान्द्रुक अन्नपूर्ण आधार शिविर र पुनः हिल पथमार्गको प्रवेशद्वार समेत हो। संसारकै उत्कृष्ट 10 पथमार्गमा सूचीकृत अन्नपूर्ण पथमार्गले यस गाउँको ख्याति अझ बढाएको छ।
जुन स्वर्गको टुक्रामा आउने अन्य पर्यटकहरूलाई पनि वाह भने जस्तै गरी देखाउने हाम्रो चुनौतीलाई पुरा गर्न सरकार, हाम्रो गण्डकी प्रदेश सरकार हाम्रो साथमा छ। हाम्रा सबै सपनाहरू पुरा हुनेछन्। यो प्राकृतिक सम्पदाहरू कसैका हुँदैन। यदि सबैका कसैका हुन्थे भने अन्नपूर्ण हिमाल आज संसारका 10औं सूचीमा सूचीकृत हुने थिएन। यी मेरी यदि प्रकाशको मात्रै भएको हुने थिएन, ललितको मात्रै हुने भएको थिएन। यो संसारको एउटा गौरवान्वित जजल्य प्रतीक हो र आज संसारकै उत्कृष्ट गन्तव्यमा सूचीकृत भएको छ। म छिमेकी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, जुन अन्नपूर्ण गाउँपालिका, हाम्रो छिमेकी अन्नपूर्ण गाउँपालिकाको जुन बीचमा सबैको साझा, संसारकै साझा प्रतीकको रूपमा रहेको यस क्षेत्रको उन्नयन र प्रगतिका लागि, यसलाई प्रवर्धन गर्नको लागि अन्नपूर्ण गाउँपालिका, हाम्रो अन्नपूर्ण सेन्चुरी समितिले जुन प्रकारको नेतृत्व गर्यो, यो नेतृत्व हामी सबैको साझा नेतृत्व हो। यो क्षेत्रको उन्नयन र प्रगतिका लागि हाम्रो ललित गुरुङ लगायत अन्नपूर्ण गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय नेता युवराज कुँवरजीले जुन प्रारम्भ गर्नुभयो त्यो हामी सबैको साझा हो।
आधुनिकताको प्रभावसँगै सिमेन्टको प्रयोगले मौलिक ढुङ्गे संरचनामा सङ्कट देखिन थालेको छ। ग्लोबल वार्मिङले अन्नपूर्ण क्षेत्रको प्राकृतिक सौन्दर्य र जैविक विविधतालाई समेत असर गर्न थालेकोमा स्थानीयहरूको चिन्ता छ।
हुन्छ, यो के अरे आन्तरिक पर्यटनको लागि पनि अहिले नाइ नहुने स्थान जस्तो घान्द्रुक भएको छ र यहाँको व्यवसायी साथीहरूले पनि त्यसको लागि विभिन्न प्याकेजहरू गरेको छ होइन। तर यहाँको साथीहरूले यो यहाँको चाहिँ पुरानो रीतिरिवाजलाई अलि मेटेको हो कि जस्तो लागेको छ। हामीले पनि अनुरोध गर्दैछौँ यो पुरानो संस्कृति झल्किने होइन, पुरानो घरहरूलाई सकेसम्म त्यस्तै नै रहन दियो भने अझै घान्द्रुकको पर्यटनलाई एकदम माथि जान्थ्यो भन्ने चाहिँ लाग्छ। घान्द्रुकलाई ढुङ्गेनी गाउँ भनेर हाम्रो एक टोलीको साथीहरूले यो नामाकरण नै गरे हो। तर पर्यटनसँग विभिन्न गतिविधि पनि हुने रहेछ, जसको घर ठुलो बनाउनु पर्ने ठाउँ सानो भएको कारणले पनि यहाँ होइन अलिकति स्ट्रक्चरहरू बिग्रिए जस्तो लाग्छ। हामीले भविष्यमा यसको सुधारको लागि हामीले कुरा अगाडि बढाएका छौँ।
पोखराबाट 3-4 घण्टाको यात्रामा पुगिने घान्द्रुकलाई पहाडकी रानी भनेर पनि चिनिन्छ। यहाँ रहेका करिब 55वटा होमस्टे र होटलहरूले स्थानीय खानासहित पर्यटकहरूलाई सेवा दिइरहेका छन्।
अहिले मलाई गान्तोक धेरै मन लाग्छ। सबै मान्छे धेरै मिलनसार मान्छे हो, सबै खाना धेरै मिठो छ। मलाई धेरै खुसी लाग्यो र मलाई धेरै उत्सुक लाग्यो किनभने आज म्याराथन आउँछ र एकछिनपछि हामी म्याराथनबाट जाने।
I think it is a really nice town and no roads, lots of stairs. The people are so very nice and welcoming and inviting. And it's just a lovely, lovely town. And I never expected it to be such a quaint, nice town, full of, the best thing is the children. They are just running up and wanting to love you, and they're very, very nice.
स्थानीयवासी ढुङ्गे संरचना र संस्कृतिको संरक्षणमा सजग छन्। उनीहरूका अनुसार पर्यटनसँगै मौलिकता जोगाउन सामूहिक प्रयास आवश्यक छ।
घान्द्रुकमा के छ भने पर्यटकको हिसाबमा चाहिँ पहिला पहिला अब गाडीबाट अहिले पर्यटन आउँदैन भन्ने भ्रम चाहिँ थियो के अरे। अहिले गाडी चाहिँ यहीँसम्म चाहिँ गाडी आएपछि झन् पर्यटक चाहिँ एकदमै बढी मात्रामा आउँछ है।
मेन पर्यटक भन्दा चाहिँ नेपाली नै पर्यो। अब जस्तै अब यो गाडी चल्न छ, यो रिसोर्टसम्म चाहिँ गाडी नै आउँछ, गाडी भएपछि यहाँ बस पार्कमा चाहिँ गाडी राख्ने ठाउँ पनि पाउँदैन। मुख्य मुख्य त अब खासै अब हिमाल एक नम्बर हिमाल भयो, अनि पुरानो गाउँ चाहिँ डाँडा गाउँतिर यो पुरानो एकदमै पहिल्यैदेखिको पुरानो गाउँ चाहिँ नामी चल्यो, टिभीतिर आउने पुरानो गाउँ हेर्ने, अनि चिया बगान अनि गुरुङ ड्रेसहरू लगाएर म्युजियमहरू चाहिँ अलि नौलो नौलो किसिमको चाहिँ म्युजियमहरू छ।
धेरै पर्यटकहरू आइरहे पनि फोहोर व्यवस्थापन, बाटो मर्मत र पानी संरक्षणमा अझ ध्यान दिनुपर्ने स्थानीयहरूको भनाइ छ।
हामीले यो बाटो बनाउँदाखेरि बरु सिजनको समयमा एक महिना जति समयलाई चाहिँ यो विदेशी हिँड्ने पर्यटकलाई उहाँहरूको समयलाई केही कन्ज्युम हुने हिसाबले र केही राहत हुने हिसाबले चाहिँ हामीले त्यो मिलाउनुपर्छ कि भन्ने कुरामा चाहिँ हामीले सायद सोच्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। र पर्यटक यो हिँड्दाखेरि हामीले अलिकति साइडबाट अथवा यो पर्यटकको पुरानो जुन हिँडिराख्ने बाटोहरू छ त्यसलाई पनि हामीले चाहिँ वैकल्पिक पदमार्गलाई चाहिँ अहिले जसरी रहन्छ हामीले त्यसरी नै अझै बनाइराख्नुपर्ने अथवा स्तर उन्नति चाहिँ गरिराख्नुपर्छ पऱ्यो भनेदेखि पर्यटकलाई यो गाडीबाट मात्रै नभई त्यो पुरानो छोटो बाटोहरू पनि उनीहरूले चल्यो भनेदेखि उहाँहरूले सहज तरिकाले आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भन्ने।
घान्द्रुक जहाँ हिमाल संस्कृति र आतिथ्य एकसाथ मिसिन्छन्, तर यसको मौलिकता जोगाउन आज नीतिगत, प्रविधिगत र सामुदायिक समन्वयको खाँचो अझै छ। क्यामेरामा सागर ढकालका साथमा घान्द्रुकबाट तुलसीराम सुवेदी, सगरमाथा टेलिभिजन कास्की। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जापानमा निरन्तर जन्मदर घट्दै गत वर्ष 7 लाख भन्दा कम शिशुको जन्म, वृद्ध वृद्धाहरूको जनसङ्ख्या बढ्दै कामदारको चरम अभाव। र अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको विजय सुरुवात, कोशी प्रदेश 105 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानमा गत वर्ष पहिलो पटक 7 लाख भन्दा कम शिशुले जन्म लिएको बुधबार सार्वजनिक सरकारी तथ्याङ्कले देखाएको छ। जापानले सन् 2024मा 6,86,061 नवजात शिशुलाई स्वागत गरेको छ। यो सन् 2023को तुलनामा 41,227ले कम हो। यो संख्या सन् 1899मा रेकर्ड सुरु भए यताकै सबैभन्दा कम जन्मदर हो। विश्व ब्याङ्कका अनुसार कुल जनसङ्ख्याको आधारमा औसतमा हेर्दा विश्वको सबैभन्दा धेरै वृद्ध व्यक्तिहरूको जनसङ्ख्या भएको देश मोनाको हो भने दोस्रो स्थानमा जापान रहेको छ। प्रधानमन्त्री सिगेरु इसिबाले स्थितिलाई शान्त आपतकालीन अवस्थाको संज्ञा दिँदै यस प्रवृत्तिलाई उल्ट्याउन परिवार अनुकूल उपायहरूको प्रतिज्ञा गरेका छन्। जापानको स्वास्थ्य मन्त्रालयको बुधबारको तथ्याङ्क अनुसार जापानको कुल प्रजनन दर पनि 1.15मा झरेको छ। जापानमा सन् 2024मा 16 लाख मानिसको मृत्यु भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 1.9%ले बढी हो। जनसङ्ख्याका हिसाबले खुम्चिँदै गएका गाउँहरूमा वृद्धहरू झन्झन एक्लो हुँदै गएपछि प्रधानमन्त्री इसिबाले ग्रामीण क्षेत्रहरूको पुनरुत्थानको लागि आह्वान गरेका छन्। जापानको आन्तरिक मामिला मन्त्रालयका अनुसार जापानमा 20,000 भन्दा बढी समुदायका अधिकांश बासिन्दा 65 वर्ष वा सोभन्दा माथिका छन्। झण्डै 12 करोड 30 लाख जनसङ्ख्या भएको यो देशले वृद्ध उमेर भएका व्यक्तिको जनसङ्ख्या बढ्दै जाँदा कामदारको चरम अभावको सामना गरिरहेको छ। सरकारले यस समस्यालाई समाधान गर्न अपनाएको अपेक्षाकृत कडा अध्यागमन नियमले वृद्ध जनसङ्ख्यालाई सहयोगका लागि आवश्यक राहत दिन सकेको छैन। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको कनेक्सन।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालु वर्षमा सम्पन्न हुने र दायित्व सिर्जना भएका योजनाहरूलाई कटौती नगरिएको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले बुधबार ललितपुरमा आयोजना गरेको बजेटमा पूर्वाधार क्षेत्र र कार्यान्वयन विषय कार्यक्रममा पौडेलले केही हजार साना आयोजनाहरू कटौतीमा परे पनि चालु वर्षमा सम्पन्न हुने र दायित्व सिर्जना भएका योजनाहरूलाई कटौती नगरिएको बताउनु भएको हो। उहाँले आयोजनाहरू अलपत्र हुने अवस्थामा अन्त्य गर्दै कार्यान्वयनका लागि 3 करोडको सीमा राखिएको स्पष्ट पार्नुभयो। बजेट अनुसारका निम्ति 3 करोड रुपैयाँको सीमा महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। पौडेलले संवेदनशील भूबनोट तथा सवारी चाप भएका स्थानमा दिगो पूर्वाधार निर्माणतर्फ काम अघि बढाउने जिकिर गर्नुभयो। उहाँले सार्वजनिक खरिद नियमावलीमा भएको 14औं संशोधनले केही समस्या समाधान भए पनि पूर्व नभएकाले निर्माण क्षेत्रमा देखिएका समस्याहरूलाई दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्माण सामग्रीको अभावका कारण आयोजना समयमै सम्पन्न नहुने अवस्था अन्त्य गर्न खानीजन्य र नदीजन्य सामग्री उत्खनन, प्रशोधन र प्रयोग गर्दै बाँकी रहे निर्यात गर्ने सरकारको नीति रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। रोहित ठाकुरको अलराउन्ड प्रदर्शनसँगै बागमती प्रदेशले अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। बुधबार सम्पन्न खेलमा बागमतीले कोशी प्रदेशलाई 105 रनले हराएको हो। कोशीको यो लगातार दोस्रो हार हो। यसअघि सुदूरपश्चिम प्रदेशले गण्डकीलाई 7 विकेटले हराएको थियो। बागमतीले दिएको 236 रनको लक्ष्य पछ्याएको कोशीले 25.3 ओभरमा सबै विकेट गुमाउँदै 103 रन मात्र बनाउन सक्यो। कोशीका शिवा वज्रगाईले सर्वाधिक 50 रन बनाए। 55 बल खेलेका उनले 6 चौका र 1 छक्का प्रहार गरे। सुगम बुढाथोकी 23, सकुशल श्रेष्ठ 16 र अफान ताहिर 15 रनमा आउट भए। बागमतीका रोहितले सर्वाधिक 3 विकेट लिए। 5 ओभर बलिङ गरेका उनले 1 मेडल सहित 24 रन खर्चिए। कमल शाही र प्रसिद्ध जोइसीको नाममा समान 2 विकेट रह्यो। त्यसअघि पहिला ब्याटिङ थालेको बागमतीले 48.1 ओभरमा सबै विकेट गुमाउँदै 235 रन बनाएको थियो। बागमतीका राजेश बोहराले सर्वाधिक 69 रन बनाए। 52 बल खेलेका उनले 9 चौका र 1 छक्का प्रहार गरे। रोहितले 68 बलमा 6 चौका सहित 57 रन बनाए। प्रसिद्ध 39 तथा जय थापा र ईशान शाह सुवेदी 16 रनमा आउट भए। कोशीका सुयोग भट्टराई र अलिस मण्डलले समान 3 विकेट लिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले राखेका माग पूरा गर्न असम्भव रहेको सत्तापक्षको भनाई। प्रतिपक्षले आफ्नो अडान छाडेन, संसद बैठक प्रभावित। राजसंस्था र हिन्दू राज्य स्थापनाको माग गर्दै आन्दोलनरत संयुक्त जनआन्दोलन परिचालन समितिको समीक्षा बैठक भाडियो। आन्दोलन जिल्लातिर मोड्ने निर्णय। बाराको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड अलपत्र, आधुनिक मेसिनरी संयन्त्रको अभाव, सरकारी पक्षको व्यवस्था। जापानमा निरन्तर जन्मदर घट्दै गत वर्ष 7 लाख भन्दा कम शिशुको जन्म, वृद्ध वृद्धाहरूको जनसङ्ख्या बढ्दै कामदारको चरम अभाव। र अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको विजय सुरुवात, कोशी प्रदेश 105 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।